चाहिँ एकछिन यहाँ यसरी यहाँ बसेर यहाँको आनन्द, यो भ्यू हेर्नुको मजा छुट्टै छ कि। र यहाँ देख्न सकिन्छ है, कार्य प्रगति धेरै भएको देख्न सकिन्छ। हेलो, नमस्ते, गुड मर्निङ अनि सुस्वागतम मेरो च्यानलमा। हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने र आशा गर्छु हजुरहरूको यो इस्वी सम्वत 2025 राम्रै चलिरहेको छ होला भन्ने, जुन जनवरी जुन भनौँ न अङ्ग्रेजी चाहिँ वर्ष इस्वी सम्वत चलिरहेको छ। र जुन यही इस्वी सम्वतमा भर्खरै प्यारीको नयाँ लुक चाहिँ मैले धेरै पछि चेन्ज गरेको छु होइन। र जुन लास्ट भिडियो मैले हजुरहरूसँग चाहिँ यो प्यारीको यसलाई चाहिँ काममा लगाउँ, भाडामा लगाउँ भन्ने विषय लिएर चाहिँ मैले भिडियो बनाएको थिएँ। हजुरहरूले त्यो भिडियोलाई धेरै माया दिइरहनु भएको छ र एकदम हजुरहरूप्रति म एकदमै चाहिँ आभारी छु। हजुरहरूले यस च्यानललाई र मलाई धेरै माया दिइरहनु भएको छ। र आज अब भनौँ न, काठमाडौँ बसाइँ एक हप्ता भयो र आज हेटौडातर्फ जाने क्रममा छु र केही भनौँ न हेटौडातर्फ जाने क्रममा चाहिँ अब हेटौडा काठमाडौँको चाहिँ भिडियो, हेटौडा काठमाडौँको अपडेट, रोड अपडेटको नभइकन होइन, एउटा चाहिँ केही इन्ट्रेस्टिङ टपिक, इन्ट्रेस्टिङ चाहिँ नि हजुरहरूसँग, हुन त हजुरहरूले थम्बनेल टाइटल हेरिसक्नु भएको छ, मैले के राखेँ हजुरहरूले त थाहा पाइसक्नु भएको छ, तर मलाई थाहा छैन के के राख्छु भन्ने कुरै मलाई थाहा छैन। तर मेरो यात्रा चाहिँ यहाँबाट हेटौडातर्फ हुँदैछ। र 11 बजेर चाहिँ ठ्याक्कै 11 बजेको छ है, घाम ठ्याक्क माथिबाट सूर्यनारायण टल्किनु भएको छ। र यो चापा गाउँको बाटो भनौँ न, यो चापा गाउँको बाटो चाहिँ पुरै जाम छ क्या, जाम, किनभने ठ्याक्क अब अफिस टाइम पनि भयो नि त। र अनि अब साङ्ग्रो, अलिकति साङ्ग्रै बाटो छ नि त, त्यसले गर्दाखेरि यहाँ बाहिरको धुलोले हेरौँ न, इग्नोर गर्नु होला है, किनभने यो जुन हिजो चाहिँ हाम्रो लाकुरी भन्ज्याङ गइएको थियो, अनि त्यो लाकुरी भन्ज्याङ जाँदाखेरिको धुलोले गर्दाखेरि पुरै धुलाम्य छ गाडी। सानो साङ्ग्रो बाटो छ अनि अलिकति जाम जाम छ क्या। अब यो सानो छ होइन, अनि यो भनिहालेँ नि, यो पुरातात्विक यो सम्पदा, यो चाहिँ पुरानो यो चापा गाउँ एरियाको होइन, यो एकदमै धरोहर, यो घरहरू पुरानो चाहिँ त्यति बेलाको सम्पत्ति हो, पुरातात्विक सम्पत्ति। र अनि बाटो अब भनौँ न यतिको भए पनि बाटो बनेको छ। र ठुलो ठुलो भनौँ न बसहरू, अब यो चाहिँ कन्स्ट्रक्सन साइटको चाहिँ अब ट्रकहरू, ट्रिपरहरू पनि हिँड्छन् होइन। अनि त्यसपछि अब हेटौडा काठमाडौँले गर्दाखेरि चाहिँ अलिकति यो भनौँ न अलिकति ट्राफिक हामीले यहाँ पाउँछौँ, प्राइभेट गाडीहरू, अनि त्यसपछि अब भाडाको गाडीहरूको पनि सँगसँगै। अनि अब यो ठ्याक्कै अब स्कुलको टाइम, कलेजको टाइम, कलेज छोड्न आउने होइन, स्कुल छोड्न जाने को टाइम पनि भइसकेपछि अनि अलिकति जाम नै भेट्छौँ क्या हामीले। र यहाँको ट्रकहरूको यो पुरै भनौँ न यो गिट्टी बालुवा फडानी भन्ने कि के भन्ने, अब काम चलिरहेछ भने तलबाट भट्टाभट निकाल्ने अनि त्यसपछि लाने काम चलिरहेछ। र यही बाटो भनौँ न अब यो नेपालभरकै बाटो चाहिँ नै हेर्न लायकै बनाएको छैन कि, पुरै खोला काटेर बाटो काटेर चाहिँ नि खोलाले बाटो लगाएको छ, पहिरो आएको छ, त्यस्तो छ भने यो ठ्याक्कै टिका भैरव यो बजार क्षेत्रमा अलिकति यहाँ कन्जस्टेड र जाम नै हुन्छ जहिले पनि। र हेरौँ न, यस्तो चलाउन र एडभेन्चरको लागि त नेपालमा जतिको एडभेन्चर कहीँ पनि छैन क्या। डाँडा पाखा पखेरा होइन, त्यसपछि आएर बाटो यस्तो एडभेन्चरस, सही मजा आउँछ सही। अनि त्यसमाथिबाट चाहिँ हाइलक्स बिस्ट भएपछि के चाहियो अरू।
र कुनै न कुनै भनौँ न यो हेटौँडा काठमाडौँको बाटोमा चाहिँ यस्तो यो ढुङ्गा बिचबाट फोडेर अनि बाटो बनाएको चाहिँ एकदम रमणीय लाग्छ क्या। र अब भनौँ न यो चाहिँ काठमाडौँबाट हेटौँडा जाने क्रममा अब यस प्यारीको लुक्स त हजुरले देखिरहनु भएको छ है। अब आनन्दले एकछिन बस्न मन लाग्यो कि, किनभने हिँडेदेखिबाट चाहिँ हिँडेको हिँडै छु र ठ्याक्कै 11 बजे हिँडेको, ठ्याक्कै भनौँ न 12:15 भएको छ, 12:15 बजे ठ्याक्कै यहाँ आइपुगेको छ। अब यो टक्क कुर्सी राखेर एकछिन यहाँ मस्तले घाम ताप्नु पऱ्यो, अनि घाम तापेर घाम पनि ताप्नु पऱ्यो, शीतल पनि खानु पऱ्यो के, एकछिन रेस्ट गर्नु पऱ्यो, स्ट्रेचिङ ब्रेक होइन, आनन्दले बस्नु पऱ्यो। र यो जुन चेयर रहेको छ क्याम्पिङ चेयर, यसको चाहिँ सदुपयोग पनि गर्नु पऱ्यो क्या। भनौँ न हजुरहरूको अब यो चाँडै नै क्याम्पिङ गरेर यसको भिडियो पनि म हजुरहरू समक्ष लिएर आउँछु। र हाम्रो चाहिँ क्याम्पिङ जुन क्याम्प हिमालय हाम्रो चाहिँ सँग रहेको छ, चाँडै नै भिडियो लिएर आउँछु म। र टक्क यहाँ चेयर चाहिँ नि राखिसकेको छ होइन। र यो चेयर भनौँ न अलिकति मल्टिफङ्सनल चेयर भन्दा नि हुन्छ। यहाँ चाहिँ पढ्ने बुक्सहरू होइन, म्यागजिनहरू यहाँ राख्न पनि मिल्यो। यसरी यहाँ कपीहरू बुक्सहरू यहाँ राख्न मिल्यो भने यहाँ जुस राख्न मिल्यो होइन। हजुरहरू के के खानुहुन्छ त्यति चाहिँ नि क्यान कुराहरू पनि राख्न मिल्यो भने म चाहिँ एकछिन यहाँ यसरी यहाँ बसेर यहाँको आनन्द, यो भ्यू हेर्नुको मजा छुट्टै छ कि। टक्क प्यारीलाई यहाँ चाहिँ नि पार्क गरेर होइन। र भनौँ न 12:23 भएको छ, ठ्याक्कै 1.25 घन्टा भएको छ घरबाट हिँडेर ठ्याक्कै यहाँ आइपुगेको छ। अहिलेसम्म रेस्ट गरेको थिएन नि त, उनीहरूले गर्दाखेरि रेस्ट गर्ने, एकछिन पानी पिउने, अनि त्यसपछि फेरि कन्टिन्यू यात्रा हेटौँडासम्म गइन्छ। जाडो समयमा घाम ताप्नुको मजै छुट्टै छ क्या। र त्यहाँमाथि पनि यस्तो प्राकृतिक रमणीय ठाउँमा यस्तो प्रकृतिको आनन्द लिँदै होइन, त्यसपछि प्याक गरिदिने। र यो अब भनौँ न यसरी यो चाहिँ प्रपर यसरी बोकेर हिँड्न पनि सकिन्छ। जस्तै मानौँ अब गाडी चाहिँ नि नजाने ठाउँमा अथवा गाडी अलिक तल राखेर होइन, अनि अलिकति माथिपट्टि अलिकति हिँड्नु पऱ्यो भने बोकेर हिँड्न पनि सजिलो छ। र ट्रेकिङको लागि अलिक ठुलै हुन्छ यो, ट्रेकिङको लागि यो भारी नै हुन्छ है। यो चाहिँ मेनली भनौँ न यसरी गाडीमा चाहिँ क्यानोपी टेन्ट क्याम्प गरौँ अथवा रुफटप चाहिँ नि टेन्ट क्याम्पिङ गरौँ, त्यसको लागि गाडीको लागि नै हो। यो ट्रेकिङको लागि हेभी छ कि गाडीमा राखेर लिएर हिँड्नको लागि मात्रै उपयुक्त हुन्छ। र यो क्वालिटीको पनि छ भनिहालेँ, अघि देखाइहालेँ मैले होइन, बोतलहरू राख्न मिल्ने होइन, जस्तै चिया कफी पिँदैछ भने चिया कफी राख्ने होल्डर पनि रहेको छ भने सँगसँगै बुक्सहरू होइन। यसरी मजाले चाहिँ नि ट्राभल गर्दा गर्दै यस्तो रमणीय ठाउँ देखियो भने टक्क खोल्यो, टक्क चाहिँ नि घाम तापेर बस्दा पनि भयो, शीतल गर्मी महिनामा शीतल छारीमा एक दिन एकछिन आनन्द लिँदा पनि भयो होइन। र केही पढ्न मन लाग्यो भने बुक्सहरू टक्क पढ्दा पनि भयो। क्याम्पिङ जाँदाखेरिको स्पेसली अझ त्यसको लागि हुन्छ। मलाई चाहिँ एकछिन रेस्ट गर्न मन लागेकै हुनाले र भनिहालेँ नि, अब हजुरहरूलाई यो हुन त म यो भिडियोमा अघि नै हजुरहरूले थाहा पाइसक्नुभयो, म काठमाडौँबाट हेटौँडा जाँदैछु र काठमाडौँ हेटौँडाको चाहिँ नि बाटो यस्तो छ, बाटो यस्तो छ भनेर कति बनाइरहने होइन। काठमाडौँ हेटौँडाको बाटो को भिडियो हजुरहरूलाई टन्नै छ होइन। र अहिले अब हाम्रो साथीभाइ दाजुभाइहरूले पनि धेरैले बनाउन थाल्नु भएको छ। र मलाई चाहिँ नि यो काठमाडौँ हेटौँडाको खासै चाहिँ अपडेट जस्तो दिन अब के चाहिँ अपडेट दिनु छ र, भोलि बनेर पुरै फिलिली भएछ भने अनि पक्कै पनि नयाँ अपडेट त्यसको विषयमा छुट्टै गरौँला होइन। र एकछिन रेस्ट गरियो, अब यहाँबाट फेरि कन्टिन्यू हामी चाहिँ अगाडि बढ्छौँ। र यहाँ एकछिन रेस्ट गरेपछि एकछिन चाहिँ नि आनन्द घाम तापे पश्चात फेरि यो काठमाडौँबाट अनि हेटौँडातर्फको क्रममा अगाडि बढिँदैछ। र अब ठ्याक्कै भनौँ न ललितपुर जिल्ला छोडेर अनि त्यसपछि बागमती नदी, बागमती पुल तरेर अनि मकवानपुर जिल्लामा प्रवेश गर्ने समय आइसकेको छ। अगाडि राते भिरको चाहिँ नि बोर्ड मैले देखिसकेको छु, यो अब क्यामेराले क्याप्चर गर्न सकेको छैन, अलिकति नेक्स्ट टर्निङमा। र यो बागमती पुल हामी तर्दैछौँ र ललितपुर जिल्लालाई छोडेर अब मकवानपुर जिल्लामा प्रवेश गऱ्यौँ यो पुल तरेपछि। र भनौँ न यहाँको सिधै अगाडि बाटो माथिपट्टि गइन्थ्यो उकालो चढेर है। यो जुन भनौँ न अस्ति त्यही दसैँको मुखको पानीले गर्दाखेरि निम्त्याएको चाहिँ विनाशले यो पहिरो गएको छ र अल्टरनेट बाटो यहाँ बनाइएको छ। सिमात घुम्ती भनेर यो घुम्ती यसै नाम राखिएको होइन, सिमात घुम्ती भनेर केही न केही त होला होइन, अब मलाई चाहिँ थाहा छैन है, केही न केही भएर सिमात घुम्ती भनेर राखियो होला। अब घुम्ती त अब घुम्ती छ त्यही भएर राखियो। अब सिमात, यो सिमात खोला भएको भएर सिमात घुम्ती भनियो यो, किनभने यो खोलाको नाम सिमात खोला हो नि त होइन। त्यो हुनाले गर्दाखेरि सिमात खोला नजिक रहेको चाहिँ नि टर्निङ रहेको हुनाले, घुम्ती रहेको हुनाले सिमात घुम्ती भनेर नाम राखिएको हो भन्ने मेरो ठम्याइ हो। अब केही अरू रहेछ भने यहीँको लोकल हजुरहरूले हेरिरहनु भएको छ, यदि यहीँको लोकलले भिडियो र हजुरहरूलाई थाहा छ भने हजुरहरूले यसको विषयमा ज्यादा व्याख्याकरण गर्न सक्नुहुन्छ। र हामी भनौँ न अब लगभग लगभग यो अब मकवानपुर जिल्लामा लागेपछि त्यही हो होइन, खाल्डाङ खुल्डुङ खाल्डाङ खुल्डुङ हुँदै अनि माथि खोर भन्ज्याङ आइपुगेर अनि खोर भन्ज्याङबाट अनि यो तल झरेर सिमात यो खोला नजिकै आइपुगिसकेका छौँ। अब फेरि यहाँबाट हामी लेनडाँडा हुँदै जितपुरतर्फ माथि बढ्छौँ र जुन फास्ट ट्र्याकको जुन भनौँ न टनल अनि त्यसपछि आएर पुल, जुन ब्रिज तलदेखिबाट पुल पिल्लर निस्केर बन्छ, त्यो प्रष्टैसँग देख्न सकिने भएको छ अहिले बाटैबाट। र अहिले म त्यहाँ लेन डाँडामा ओर्लेर पनि देखाउँला। त्यहाँ माथि खोर भन्ज्याङबाट तल झर्दै गर्दाखेरि पनि चाहिँ प्रष्टैसँग पुल लगभग धेरै नै प्रगति भइसकेको देख्न सकिएको थियो। र अब जुन माथि लेन डाँडामा चाहिँ म ओर्लेर एकचोटि अलिकति क्याप्चर त्यसलाई गर्छु पक्कै पनि। र यहाँ हाम्रो चाहिँ यो कान्ति राजपथको यो हाम्रो नेपाली सेनाद्वारा चाहिँ यो जतिखेर यो चाहिँ कान्ति राजपथलाई यो ट्र्याक खोलियो, त्यो ट्र्याक खोल्दाखेरि चाहिँ नि जुन गण, जुन हाम्रो नेपाली सेनाको गण उहाँको चाहिँ नि त्यहाँ लेखिएको छ। र कान्ति राजपथको त्यतिखेरको चाहिँ ढुङ्गामा लिपि पनि देख्न सक्छौँ भने यो जुन भनौँ न यो ठाडै यो लेन डाँडाको उकालो, जितपुरको उकालो भन्ने यसलाई चाहिँ नि एकदमै ढलान गरेर सहज सजिलो बनाइएको छ, सजिलो बनाइएको छ। र सूर्यनारायण पश्चिमतर्फबाट फेरि टल्किन थालिसक्नु भएको छ। लेन डाँडा भनेर जुन यो ठ्याक्कै लेन डाँडाको टनल यहाँबाट त अलिकति देखिँदैन, अलिकति माथि गएपछि देखिन्छ जुन टनेलको र पुलहरूको काम भइरहेको। र यहाँ जुन लेन डाँडा यो फास्ट ट्र्याकको प्लान्ट चाहिँ हामीले देख्न सक्छौँ। र प्यारी यो लुक्समा एकदम सही देखिया छ है, एकदम चाहिँ नि एग्रेसिभ लुक्स आएको छ प्यारीको। मैले अस्ति नै गर्नुपर्ने, पहिल्यै गर्नुपर्ने है। र यो हेरौँ न, अघिदेखि मैले भन्दै आएको थिएँ नि फास्ट ट्र्याकको चाहिँ नि म अलिकति झझल्को देखाउँछु भनेर। र यहाँ देख्न सकिन्छ है, कार्य प्रगति धेरै भएको देख्न सकिन्छ। हेऱ्यो भने टनल जुन लेन डाँडा टनल आउँछ जुन यताबाट, अनि यताबाट लेन डाँडा टनल आएर अनि त्यसपछि आएर यहाँ निस्किन्छ है। अनि त्यसपछि यो धेद्रे टनल भइहाल्यो होइन। त्यसपछि यो धेद्रे टनलबाट उता अनि महादेव टार टनल जुन मैले अघि अब क्याप्चर गरिनँ, जुन महादेव टार टनलमा पनि यस्तै नै पुल बनेर अनि लगभग लगभग भनौँ न पिलर उठेर अनि पुलको काम भइरहेको देख्न सकिएको थियो कि छर्लङ्ग देख्न पाइएको थियो। र कार्य प्रगति टन्नै भएको हामीले यहाँ देख्न सक्छौँ। र एकछिन यहाँ चाहिँ भनौँ न ओर्लिएर अनि यो हजुरहरूलाई यो फास्ट ट्र्याकको छोटो दृश्य देखाउँ भन्ने चाहिँ इच्छा रहेको हुनाले होइन। र धेरै भयो नि त मैले यो फास्ट ट्र्याकमा भनौँ न अब लगभग 5-6 महिना नै भइसक्यो होला। पहिला मैले फास्ट ट्र्याकको टन्नै हजुरहरूलाई भनौँ न अब पहिला 5-6 महिनाभन्दा अहिले त धेरै नै कार्य प्रगति भइसक्यो होला। र बिचमा भनौँ न अब यो दसैँको मुखको पानीले कतिपय ठाउँमा ट्र्याक खोलिएको ठाउँमा होइन, काम गर्ने ठाउँमा कतिपय विनाश पनि गरे होला। अब त्यो म पर्सनली गएर मैले अपडेट दिएको छैन, तर पहिला चाहिँ मैले फास्ट ट्र्याकको लगभग टन्नै भिडियोहरू काठमाडौँदेखिबाट सकेसम्म निजगढसम्मकै भिडियोहरू बनाएको छु होइन। हेरौँ अब अलिकति जाँगर लाग्यो भने फेरि पनि एउटा चाहिँ अपडेट भनौँ न यो हेटौँडा यो लेन डाँडाबाट अब लेन डाँडासम्म त यो जुन टनल देखिहाल्यो होइन। काठमाडौँबाट आउँदाखेरि खोकना हुँदै अनि सिस्नेरी निस्किन्छ, सिस्नेरीबाट अनि टनल हुँदै हुँदै अनि महादेवटार टनल हुँदै यो धेद्रे टनल हुँदै अनि त्यसपछि यो लेन डाँडा टनल हुँदै अनि अगाडि बढ्छ। र यहाँबाट चाहिँ नि निजगढसम्म चाहिँ नि पुल जस्तै एउटा डाँडाबाट अर्को डाँडो कनेक्ट हुनको लागि फास्ट ट्र्याक हुनको त सिधा हुनु पऱ्यो नि त, घुमेर जाने त हुँदैन। अनि सिधा हुनको लागि चाहिँ नि एउटा डाँडाबाट अर्को डाँडा कनेक्ट हुनलाई त्यहाँ जुन अघि देखाएँ मैले जुन पिल्लर उठेर अनि पुल बनेर अगाडि बढ्छ नि त। हेरौँ जाँगर लाग्यो भने यो हेटौँडाको यो लेन डाँडा टनलको मुख जहाँ निस्किन्छ होइन, किनभने त्यहाँसम्म त टनलै आउने भयो नि त जुन यही टनल। अनि त्यहाँबाट अनि यो प्यारीसँग ड्राइभ गर्दै गर्दै निजगढसम्मको अपडेट के कस्तो प्रगति भएछ हेर्न पनि सकिन्छ। त्यसको अपडेट म पक्कै पनि यदि जाँगर लागेछ भने आगामी दिनहरूमा लिएर आउँछु होला सायद। भने अब भनौँ न 4-2 बजेको छ र अब यहाँबाट ठ्याक्कै हाम्रो 30 किलोमिटर अब जितपुर भन्ज्याङ माथि आयो भने जितपुर भन्ज्याङबाट 25 किलोमिटरमा हामी लगभग मोटामोटी 30 किलोमिटर राखिदिउँ न, 30 किलोमिटरमा हामी हेटौँडा पुग्छौँ यहाँबाट। र हेटौँडाको चाहिँ भनौँ न मकवानपुर त अब लागि नै सक्यो र अब हेटौँडा एक्ज्याक्ट यतापट्टि त पर्दैन होइन, तर जे होस् अब हामी तल झर्दैछौँ र मौसम भनौँ न यो अब हेटौँडा अलिकति तराईको हावापानीले छुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि यहाँ डुम्म अब भइरहन्छ, कहिले घाम लाग्दैन। मकवानपुरमा पनि लाल चन्दन चाहिँ नि तस्करी हुँदा छ क्या हो, लाल चन्दन तस्करी हुन लाए यो मकवानपुर जिल्लामा पनि, हेटौँडामा पनि। अगाडि ट्र्याक्टर छ, पछाडि ट्र्याक्टर, दुई ट्र्याक्टर रक्तचन्दन तस्करी। यहाँ नि ठ्याक्कै रक्तचन्दन देखिन्छ रातो रातो। र चुच्चो परेको खोला कहाँ छ कुन थाहा छैन, तर अब नाम चाहिँ चुच्चे खोला राखिया छ होइन। पहिलेदेखिबाट अब यो बुढापाखाहरूले राखिएको नाम केही न केही भएरै राखिएको हुन्छ। चुच्चो परेको खोला थियो होला पहिला होइन, त्यो हुनाले गर्दाखेरि चुच्चे खोला भनेर नाम राखियो होला। चुच्चे खोला आइपुगेको छ र भनौँ न अब यो तोरी टन्नै देख्न पाइन्छ है। अहिले त अब टिपिसकेका जस्तो पनि पाउँछौँ हामीले भने। अब यो पहाडको बाटो सिद्धिएर अनि अब यो सिधा बाटो हामीले यहाँ पाइसकेका छौँ। र अब यो चुच्चे खोलाबाट अनि हामी चौगडा निस्किन्छौँ, जुन मदन भण्डारी हाइवे हेटौँडाबाट सुरुवात हुन्छ र अनि सिन्धुली हुँदै अनि फेरि भिमानबाट धरान, चतरा धरानसम्म पुग्छ हुँदै अनि हामी अब यहाँबाट अब घर लगभग 3-4 किलोमिटरमा हामी घर प्रवेश गर्छौँ। र एक हप्ता काठमाडौँको बसाइ पश्चात हेटौँडा आइपुगिया छ। घर आइसकेको छ र घरमा प्यारीलाई पार्क गरिसकेको छ। र जुन यो यहाँबाट जाँदाखेरि अर्कै लुक्स जुन क्यानोपी लिएर गइरहेको थियो भने आउँदाखेरि यो लुक्समा प्यारीलाई घरमा पार्क गरिसकेको छ भने आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पर्ला भने। जुन मैले भने नि, आउन त काठमाडौँबाट हेटौँडा आइयो, तर काठमाडौँ हेटौँडा चाहिने को अपडेटको हिसाबले नभइकन यात्राको चाहिने मनोरञ्जन र मनोरम दृश्यहरू देखाउँदै र जुन मैले मनोरञ्जन गर्दै यात्रा गरेँ, हजुरले पनि त्यसरी नै मनोरञ्जन गर्दै यात्रा गर्नुहुन्छ पक्कै पनि मलाई थाहा छ। र त्यसमा छोटो एउटा चाहिँ नि छुट्टै टपिक र छुट्टै इन्ट्रेस्टिङ चाहिँ नि पोइन्ट अफ भ्यूलाई समातेर मैले हजुरहरूलाई यो भिडियो दर्शाउने प्रयास गरेँ र आशा गर्छु हजुरहरूलाई यो मेरो प्रयास मन पर्ला भन्ने। मन परिसकेको छ र हजुरले लाइक बटन दबाइसक्नुभयो र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिसक्नुभयो भन्ने। र भनौँ न अब हेटौँडा आइएको छ र हेटौँडा काठमाडौँभन्दा अलिकति न्यानो नै छ कि, अलिकति न्यानो नै छ। काठमाडौँ धेरै नै चिसो छ है। काठमाडौँमा कोठामा त बस्नै सकिँदैन, ठेरिया र कठ्याङ्ग्रिने खालकै जाडो छ। यहाँ अलिकति जे होस् अलिकति धुम्म धुम्म भए तापनि जुन टेम्परेचरको हिसाबमा चाहिँ नि काठमाडौँभन्दा यहाँ 3-4 डिग्री को फरक पर्छ। अलिकति यहाँको टेम्परेचर माथि नै हुन्छ, त्यो हुनाले गर्दाखेरि प्लसमै हुने भएको हुनाले गर्दाखेरि यहाँ वार्म वार्म नै फिल भएको छ मलाई चाहिँ। जुन एक हप्ताको काठमाडौँको बसाइभन्दा यहाँको बसाइ चाहिँ अलिकति न्यानो नै लाग्यो। अहिले आउने बित्तिकै फिल भइसकेको छ, न्यानो लागिसकेको छ र टेम्परेचर पनि लगभग 22-23 डिग्री छ अहिलेको अवस्थामा होइन। काठमाडौँमा यो बेला यो समयमा भनेको 17-18, 16-17-18, त्यस्तै 16-17को रेन्जमा हुन्थ्यो भने भनिहालेँ नि। अब फेरि नेक्स्ट भिडियो इन्ट्रेस्टिङ भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियो यदि इन्ट्रेस्टिङ लागेको छ र हजुरलाई राम्रो लागेको छ भने फेरि पनि भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन दबाउन पटक्कै नबिर्सिनु होला भन्दै हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु। हस्।